एरिया अफ ट्रायङ्गल एन्ड क्वाड्रिलेटरल्सको टप 20 क्वेसनहरू सल्भ गरिरहेका छौँ हामीहरूले। आजको पालोमा क्वेसन नम्बर 14 चाहिँ पहिलो क्वेसन रहेको छ। क्वेसन नम्बर 14 लाई अब फोकस गरिहालौँ। Triangle AMB and triangle ANB are on the same base AB and between the same parallels AB and MN. If AM is parallel to BC भनेर हामीलाई केही कुराहरू दिएको छ। दिएको कुराहरूलाई बुझौँ पहिला। AMB भन्ने ट्रायङ्गलको र ANB भन्ने ट्रायङ्गलको एउटा सेम बेस छ भनेको छ, त्यो चेक गरौँ। AMB भनेको यो ट्रायङ्गल भयो, ANB भनेको यो ट्रायङ्गल भयो, यी दुइटैको सेम बेस AB छ, त्यो हामीले क्लियरली देख्न सक्छौँ। त्यसपछि ती दुईटा ट्रायङ्गल AB र MN भन्ने प्यारलल लाइनको बिचमा छन् है भनेको छ, त्यो पनि ठिक छ। तर त्यहाँ हामीले AM is parallel to BC भनेको छ क्वेसनले, हामीले BC भन्ने लाइन देख्न सक्दैनौँ। तसर्थ BC भन्ने लाइन त्यहाँ देख्न नसक्नुको अर्थ के हो भन्दाखेरि हामीले अब त्यो लाइन कन्स्ट्रक्सन गर्नुपर्छ भनेर बुझ्नु पर्यो। र मैले B देखि C सम्म गएको जुन लाइन रेड कलरमा राखेको छु त्यो लाइन चाहिँ AM सित प्यारलल छ भनेर हामीले यसरी मान्नु पनि पर्यो, किनकि क्वेसनले भनेको त्यही नै छ, AM is parallel to BC भनेको छ। BC भन्ने लाइन बनाइसके पछाडि त्यो एरोको साइन पनि दिन भुल्नु भएन। यति गरिसके पछाडि अब हामीले क्वेसन नम्बर ए लाई हेर्छौँ। Find the relation between parallelogram MABC and triangle ABN भनेको छ। अब जुन जुन फिगरको हामीलाई रिलेसन खोजेको छ ती फिगरहरू पहिला हामीले चिनौँ त एकचोटि डायग्राममा। MABC भन्ने प्यारालेग्राम, MABC भनेको यो प्यारालेग्राम र ABN भनेको ट्रायङ्गल चाहिँ यो भयो, ABN भनेको यो ट्रायङ्गल, यी दुई बिचको रिलेसन खोजेको छ। जहिले पनि हामीले रिलेसन खोजेको बेलामा चाहिँ तिनीहरू सेम बेसमा छन् कि छैनन् भनेर चेक गर्नुपर्छ। र चेक गर्दाखेरि यो MABC भन्ने प्यारालेग्राम र ABN भन्ने ट्रायङ्गल सेम बेसमा छन्, AB भन्ने बेसमा छन्। एउटै बेसमा प्यारालेग्राम र ट्रायङ्गल छन् भने ट्रायङ्गलको एरिया जहिले पनि प्यारालेग्रामको हाफ हुन्छ, त्यो कुरा हामीले सम्झनु पर्यो र त्यही कुरा लेख्नु पर्यो क्वेसन नम्बर ए को सोलुसनमा। क्वेसन नम्बर ए को सोलुसन हाम्रो हुने भयो area of triangle ABN is equal to half of area of parallelogram MABC भनेर लेख्नु पर्यो। अब क्वेसन नम्बर बी तिर लागौँ। प्रुभ that भनेको छ, कुन कुन ट्रायङ्गललाई इक्वल देखाउन भनेको छ भन्दाखेरि एउटा AMB र अर्को ANB। अब ती फिगरहरू पनि हामीले चिनौँ पहिला, डायग्राममा चिनौँ पहिला। AMB भनेको सुरुमा पनि भनिसक्यौँ यो ट्रायङ्गल भयो र ANB भनेको यो ट्रायङ्गल भयो। अब तिनीहरूको एउटै बेस छ, AB छ, र हामीलाई यो पनि थाहा छ एउटै बेसमा स्ट्यान्डिङ भएका ट्रायङ्गलहरूको एरिया इक्वल हुन्छ भन्ने कुरा त थाहा छ हामीलाई, तर त्यो कुरा प्रुभ गर्न भनेको छ, कसरी ट्रायङ्गलहरू इक्वल भयो त भनेर क्वेसनले प्रुभ गर्न भनेको छ। र यो बी नम्बरको क्वेसन प्रुभ गर्नको लागि सबैभन्दा पहिला एउटा हामीले हाइट कन्स्ट्रक्सन गऱ्यौँ भने साह्रै नै सजिलो हुन्छ। र मैले अब एउटा हाइट कन्स्ट्रक्सन गर्न जाँदैछु। ल, हाइट कन्स्ट्रक्सन भइसकेको छ र त्यो हाइटको नाम चाहिँ दिनु पर्यो हामीले, XY भनेर मैले नाम राखिदिएँ। र जुन भर्खरै कन्स्ट्रक्सन गरेको त्यो हाइट भनेको चाहिँ यो दुईटा प्यारलल लाइनभित्र MN र AB भित्र भएका सम्पूर्ण जियोमेट्रिकल फिगरहरूको हाइट हो भनेर पनि बुझ्नु पर्यो। त्यो दुईवटा प्यारलल लाइनको बिचमा ABM भन्ने ट्रायङ्गल पनि छ, ABN भन्ने ट्रायङ्गल पनि छ, ABCM भन्ने प्यारालेग्राम पनि छ। ती सबै ट्रायङ्गल र प्यारालेग्रामको कमन हाइट के हो, XY हो भनेर बुझ्नु पर्यो। र अब हामीलाई जे जे कुरा प्रुभ गर्न भनेको छ तिनै ट्रायङ्गलहरूको एरिया निकाल्नतिर लागौँ। म AMB को एरिया निकाल्न जान्छु पहिला। फर्स्टमा area of triangle AMB equal to formula लगाइदिउँ, नर्मल फर्मुला 1/2 BH भयो। यसको रिजन पनि बाई युजिङ फर्मुला नै हुने भयो। फर्मुला एप्लाई गरिसके पछाडि भ्यालु पनि सब्स्टिट्युट गरौँ। 1/2 को 1/2 बेस भनेको ती दुईटै ट्रायङ्गलको बेस के छ, AB छ, हामीले क्लियरली देख्न सक्छौँ। AB भन्ने बेसमा AMB भन्ने ट्रायङ्गल छ, त्यही AB भन्ने बेसमा ABN भन्ने अर्को यो ट्रायङ्गल पनि स्ट्यान्डिङ छ। भनेपछि बेस भनेको के भयो, AB भयो। र मैले पहिला नै भनिसकेँ हाइट भनेको XY भयो। अब स्टेटमेन्ट नम्बर 2 मा लागौँ। अब हाम्रो पालो रहेको छ ट्रायङ्गल ANB को एरिया निकाल्ने।
Area of triangle ANB, यसको पनि फर्मुला 1/2 BH नै हुने भयो। रिजन लेख्छौँ भने सेम एज 1 भयो। र यसमा पनि हामीले भ्यालु सब्स्टिट्युट गरौँ त 1/2 को 1/2, बेस भनेको एबी नै हो र हाइट भनेको XY नै हो। अब स्टेटमेन्ट नम्बर 3 मा जाउँ। AMB को एरिया निकाल्दाखेरि यो भ्यालु आयो, ANB को एरिया निकाल्दा यो भ्यालु आयो। दुईटै भ्यालु के छन्? सेम छन्। दुईटै भ्यालु सेम आउनुको अर्थ ती दुईटा ट्रायंगलको एरिया के हुन्छ? इक्वल हुन्छ भनेर बुझ्नु पर्यो। Therefore triangle AMB is equal to triangle ANB। Statement number 3 को रिजन हुने भयो फ्रम स्टेटमेन्ट्स 1 and 2। यसरी इक्वल टु लेखिरहँदाखेरि हामीले के बुझ्नुपर्छ भन्दा तिनीहरूको एरिया इक्वल हो भनेर बुझ्नुपर्छ। र क्वेसन नम्बर बीले जे कुरा प्रुभ गर्न भनेको थियो त्यो चाहिँ हामीले प्रुभ गरिसक्यौँ। अब हामीले हेर्नुपर्छ क्वेसन नम्बर सीलाई। Question number C, prove that triangle AOM equal to triangle BON भनेको छ। र पहिला हामीले ती फिगरहरू चिनौँ। AOM भनेको कुन ट्रायङ्गल हो भन्दाखेरि यो ट्रायङ्गल भयो। AOM भनेको यो ट्रायङ्गल भयो अनि BON भनेको चाहिँ उतापट्टिको यो ट्रायङ्गल भयो। अब मैले यो क्वेसन नम्बर सी प्रुभ गर्नको लागि हामीले अगाडि गरेका कन्स्ट्रक्सनहरूलाई मैले हटाइदिन्छु। हटाउनु नै पर्ने त होइन, तर त्यो हटाएँ भने फिगर हेर्न सजिलो हुने भएकोले मैले ती दुईटा कन्स्ट्रक्सन गरेका लाइनहरूलाई चाहिँ हटाइदिन जाँदैछु, तर हामीले इक्जाममा हटाउनु चाहिँ हुँदैन। अब क्वेसन नम्बर सी प्रुभ गर्नको लागि चाहिँ हामीले अगाडि नै बी नम्बरमा प्रुभ गरेको कुरालाई नै कन्टिन्युटी दिँदैछौँ। जस्तो हामीले के प्रुभ गरेका थियौँ भन्दाखेरि यो स्टेट नम्बर 3 मा चाहिँ AMB र ANB बराबर हुन्छन् भनेर प्रुभ गरिसक्यौँ। अब त्यो AMB भन्ने ट्रायङ्गललाई मैले के लेख्न सक्छु हेरौँ त माथि फिगरमा। AMB भन्ने यो ट्रायङ्गललाई चाहिँ मैले यी साना साना दुईटा ट्रायङ्गलको नाम लिएर जोड्न सक्छु। एउटा MAO अथवा AOM भन्न सक्छु, यो माथिको स्याड गरेको ट्रायङ्गल, अनि प्लस तलपट्टिको स्याड नगरेको AOB भनेर मैले जोड्न सक्छु। ट्रायङ्गल AMB, यो ट्रायङ्गल AMB भनेको चाहिँ AOM plus AOB हो। ट्रायङ्गल AOM plus triangle AOB हो। त्यस्तै ANB भनेको माथि फिगरमा हेरौँ, ANB भनेको चाहिँ AOB plus BON हो। AOB triangle AOB plus triangle BON हो। र हामीले यसलाई रिजन लेख्न चाहन्छौँ भने होल पार्ट एक्जियम भनेर लेख्नुपर्छ, होल पार्ट एक्जियम। र स्टेटमेन्ट नम्बर 5 मा जाउँ। इक्वल टुदेखि यता र उता सेम भ्यालु छन् भने क्यान्सल गर्न पाइन्छ। AOB AOB भनेको सेम भ्यालु भए क्यान्सल भए, क्यान्सल भइसके पछाडि बाँकी रहेका ट्रायङ्गल लेखाउँ त। Triangle AOM equal to triangle के छ? BON बाँकी छ। सायद हामीलाई यही कुरा प्रुभ गर्न भनेको छ। र क्वेसन नम्बर 15 लाई हेरौँ। अब triangle PQR and triangle SQR are on the same base. Same बेसको नाम चाहिँ इङ्ग्लिस मिडियममा छुटेछ, माथि हेरौँ QR दिएको छ सेम बेसको नाम, and between the same parallels PS and QR भनेको छ। र यसले सोधेको छ draw the figure to represent given context, माथि भने जस्तै फिगर बनाऊ भनेको छ। अब यसरी हामीले फिगर बनाउन भनेको बेलामा चाहिँ हामीले स्टेपहरू सम्झ्यौँ भने सजिलो हुन्छ। मैले चाहिँ फर्स्टमा चाहिँ एउटा बेस लाइन ड्र गर्छु, अलिकति छोटो ड्र गर्छु, त्यसपछि अर्को त्योभन्दा अलि लामो लाइन ड्र गर्छु माथिपट्टि, र त्यस पछाडि म सुरु गर्छु बेस लाइनबाट। बेसको नाम चाहिँ QR भनेको छ, यसको नाम दिइहालौँ सुरुमै QR दिउँ, त्यसपछि बाँकी नामहरू पछि लेखौँला। तर दुईटा ट्रायङ्गलहरू PQR र SQR बनाउन भनेको छ, दुईटा ट्रायङ्गल चाहिँ ड्र गरिहालौँ। ल मैले दुईटा ट्रायङ्गलहरू बनाइसकेको छु। अब तिनीहरूको नाम दिनतिर लागौँ। एउटा PQR भनेको छ, QR परिसकेको हुनाले यसलाई P लेखौँ, अर्कोलाई चाहिँ के लेखौँ, एस लेखिदिउँ, SQR पनि भयो। अब क्वेसनले भने बाबुजीको भयो कि भएन हेरौँ। अब माथि क्वेसनलाई नै फेरि हेरौँ एकचोटि। दुईटा ट्रायङ्गल PQR र SQR बनिसके।
Are on the same base QR, same base QR मा पनि बनिसके, यहाँसम्म ठिक छ। And between the same parallels PS र क्यूआर, PS र क्यूआर को बिचमा पनि बनेका छन्, यो पनि मिलिहाल्यो। ल यो चाहिँ हाम्रो क्वेसन नम्बर ए को एन्सर भइहाल्यो। अब हामीलाई क्वेसन नम्बर बी ले के भनेको छ हेरौँ त। Prove that the area of triangle PQR and triangle SQR are equal to each other भनेको छ। र मैले यसभन्दा अगाडिको क्वेसनमा पनि भनिसकेको छु, यो बी नम्बरमा हामीलाई जे प्रुभ गर्न भने पनि हामीले हाइट कन्स्ट्रक्सन गर्यो भने साह्रै नै सजिलो हुन्छ। र यो क्वेसन सल्भ गर्नको लागि पनि मैले एउटा हाइट कन्स्ट्रक्सन गर्न जाँदैछु। हाइट कन्स्ट्रक्सन भइसकेको छ र हाइटको नाम चाहिँ XY दिइएको छ। अब हामीले यसको प्रुफतिर हेरौँ। र मैले यसको लागि स्टेटमेन्ट र रिजनको टेबल चाहिँ बनाएको छैन। भाइ बहिनीहरूलाई चाहिँ के के कुरा लेख्नुपर्छ भन्दाखेरि यो प्रुफ गर्नको लागि हामीलाई गिभन के छ त्यो कुरा लेख्नुपर्छ, अनि टु प्रुफ हामीलाई प्रुफ गर्न के भनेको त्यो पनि लेख्नुपर्छ, अनि कन्स्ट्रक्सन छ भने कन्स्ट्रक्सन पनि लेख्नुपर्छ। यी सबै कुराहरू चाहिँ हामीले लेख्नुपर्छ पहिले नै। त्यसपछि अब हामी लाग्छौँ स्टेटमेन्ट नम्बर 1 तिर। हामीलाई प्रुफ गर्न भनेको चाहिँ triangle PQR equal to triangle SQR हो। यी दुईटा ट्रायङ्गल प्रुफ गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यिनी दुईटै ट्रायङ्गलको एरिया निकाल्नु पर्यो र यी दुईटै ट्रायङ्गलको एरियाको एन्सर एउटै आयो भने चाहिँ सजिलै प्रुफ हुन्छ। ल म त्यही गर्न जाँदैछु। फर्स्टमा PQR ट्रायङ्गललाई हेरौँ। Area of triangle PQR equal to formula के भयो 1/2 BH हुने भयो। रिजन लेख्ने हो भने बाई युजिङ फर्मुला नै भयो। फर्मुला 1/2 को 1/2, बी भनेको बेस, बेस भनेको दुईटैको बेस कमन बेस भन्नु र बुझ्नु पर्यो, क्यूआर छ र दुईटैको हाइट चाहिँ के छ XY छ। ल 2 नम्बरतिर लागौँ। अब एरिया अफ ट्रायङ्गल SQR भनेर लेखौँ। यसको पनि फर्मुला 1/2 BH नै भयो। सेम एज 1 अथवा बाई युजिङ फर्मुला यसरी नै लेखौँ। यसको पनि भ्यालु सब्स्टिट्युट गरौँ। बेस भनेको चाहिँ क्यूआर नै छ र हाइट भनेको XY नै छ। सेम प्यारलल लाइनभित्र हामीले जतिसुकै हाइटहरू ड्र गरौँ ती सबै हाइटहरूको लेन्थ के हुन्छ सेम हुन्छ। तसर्थ यो XY भन्ने हाइट भनेको त्यहाँभित्र भएका जुनसुकै फिगरको पनि त्यही हाइट हो। यहाँ चाहिँ दुईटा मात्रै ट्रायङ्गल छन् र तिनीहरूको हाइट चाहिँ के भयो XY नै भयो। अब हामीले दुईटैको एन्सरलाई कम्पेयर गरौँ। यो भ्यालु र यो भ्यालु के आयो सेम आयो। सेम आउनुको अर्थ चाहिँ दुईटा ट्रायङ्गलहरूको एरिया के रहेछ इक्वल रहेछ भनेर बुझिन्छ। Triangle PQR equal to triangle SQR। यसको रिजन लेख्ने हो भने फ्रम स्टेटमेन्ट्स 1 and 2 भनेर लेख्न सक्छौँ। र यो क्वेसन नम्बर बी को प्रुफ चाहिँ भइहाल्यो। प्रुफ भनेर लेखौँ, प्रुफ सकिहाल्यो। अब सी नम्बरतिर लागौँ। अब क्वेसन नम्बर सी को प्रुफ। यहाँ दुईवटा मिडियन दिएको छ, एउटा बिएन र अर्को सिएम। मैले बिएन भन्ने मात्र मिडियनलाई पहिला सल्भ गर्न चाहेँ। बिएन भन्ने मिडियनलाई हेर्ने हो भने मिडियनको काम के भन्दाखेरि गिभन ट्रायङ्गललाई हाफ गर्छ। यो माथिपट्टिको यो जुन स्याट गरिरहेको छु यो ट्रायङ्गलको एरिया र तलपट्टिको यो ट्रायङ्गलको एरिया चाहिँ के हुन्छ इक्वल हुन्छ। मिडियनको काम नै ट्रायङ्गललाई दुई टुक्रा पार्ने हो। यदि त्यसरी बुझ्ने हो भने माथिपट्टि हेरौँ त एबिएन भन्ने ट्रायङ्गल चाहिँ के हुन जान्छ भन्दाखेरि यो बिग ट्रायङ्गलको हाफ पार्ट हुन जान्छ। त्यही कुरा लेखौँ स्टेटमेन्ट नम्बर 1 मा triangle ABN is equal to half of triangle ABC भनेर हामी लेख्न सक्छौँ। किन लेख्न सक्छौँ त भन्दाखेरि median BN bisects triangle ABC भनेर हामीले रिजन दिन सक्छौँ। अब बिएन पछाडि एमसी भन्ने मिडियनलाई पनि हेरौँ। यो मिडियनको काम पनि के हो त भन्दाखेरि गिभन ट्रायङ्गललाई इक्वली हाफ नै गर्ने हो। तर कुन कुन ट्रायङ्गलहरू इक्वल हुन्छन् भन्दाखेरि मैले सेट गरिरहेको यो ट्रायङ्गलसँग चाहिँ तलपट्टिको यो ट्रायङ्गल के हुन्छ इक्वल हुन्छ। र यसलाई पनि अब मैले लेख्न जाँदैछु। दुईटै ट्रायङ्गलहरू हाफ हुन्, तर मैले लेख्न जाँदैछु यो तलपट्टिको ट्रायङ्गल बिएमसी मात्रै। ट्रायङ्गल बिएमसी चाहिँ के हो त भन्दाखेरि हाफ अफ ट्रायङ्गल एबिसी नै हो। किन हो भन्दाखेरि median CM bisect triangle ABC भन्न सक्छौँ हामीले।
यो भ्यालु र यो भ्यालु सेम हुनुको अर्थ triangle ABN is equal to triangle BMC भनेर हामीले लेख्न सक्छौँ। From 1 and 2, from 1 and 2 भइहाल्यो। अब स्टेटमेन्ट नम्बर 4 मा चाहिँ के गरौँ भन्दाखेरि एबिएन र बीएमसीलाई टुक्राइदिउँ। एबिएनलाई के लेख्न सक्छौँ राम्रोसित हेरौँ त। एबिएन भनेको क्वाड्रिलेटरल एएमओएन, क्वाड्रिलेटरल एएमओएन प्लस यो सानो ट्रायङ्गल छ बिओएम भन्न सक्छौँ, ट्रायङ्गल बिओएम। त्यसै गरी बिएमसीलाई हेरेर बिएमसीलाई टुक्राइदिउँ। अब बिएमसीलाई पनि हामीले बिओएम भन्ने ट्रायङ्गल बिओएम प्लस यतापट्टिको यो बिओसी भन्ने ट्रायङ्गल लेख्न सक्छौँ यसरी दुई पार्टमा, प्लस ट्रायङ्गल बिओसी भनेर लेख्न सक्छौँ। र यसको रिजन भनेको चाहिँ होल पार्ट एक्जियम हुन्छ। होल पार्ट एक्जियम, टुक्रा टुक्रा जोडेर फुल फिगर बन्छ भन्ने कन्सेप्टलाई चाहिँ होल पार्ट एक्जियम भनिन्छ। र अब हेरौँ इक्वल टुदेखि यता र उताका सेम भ्यालुहरू क्यान्सल गरौँ। क्यान्सल गरिसके पछाडि बाँकी रहेका कुराहरू लेखौँ त। क्वाड्रिलेटरल एएमओएन यता बाँकी भयो, उतापट्टि बाँकी चाहिँ ट्रायङ्गल बिओसी भयो। जुन कुरा हामीलाई माथि प्रुभ गर्न भनेको थियो त्यो कुरा आइ नै हाल्यो। अब यो पनि प्रुभ भइहाल्यो। क्वेसन नम्बर 16 लाई हेरौँ। इन अ ट्रापेजियम एबिसिडी, यो पछाडिको यो फिगरको कुरा गरेको छ क्वेसनले। AC and BD are diagonal, त्यो हामीले देख्न सक्छौँ AC and BD are diagonal नै हुन्। र ए नम्बरमा लेख्न भनेको छ write the triangles on base AD. Base AD, AD भन्ने बेसबाट बनेका दुईटा ट्रायङ्गलहरू लेख भनेको छ, अथवा एडी भन्ने बेसबाट स्ट्यान्डिङ भएका दुईटा ट्रायङ्गलको नाम लेख्न भनेको छ। हामीले क्लियरली देख्न सक्छौँ एउटा एबिडी भन्ने ट्रायङ्गल छ, अर्को ट्रायङ्गल छ एसिडी। र ए को एन्सर के हुने भयो? Triangle ABD and triangle ADC. यति गरे बापत हामीलाई जम मार्क्स दिने भनेको छ 2 मार्क्स, यो चाहिँ अलिक बढी नै भयो कि। र बी नम्बरतिर हेरौँ अब। Prove that the area of triangle ABD and ACD are equal भनेको छ। अब बी नम्बरमा जहिले पनि हामीलाई प्रुभ गर्न भनेर सोध्दछ क्वेसनले। प्रुभ गर्नको लागि हामीले जहिले पनि हाइट कन्स्ट्रक्सन गरेर प्रुभ गरिरहेका छौँ। र यो क्वेसन पनि जस्ट हामी यसभन्दा अघिल्लो क्वेसन नम्बर 15 मा नै गरेको क्वेसनको कपी नै हो। तसर्थ क्वेसन नम्बर 15 लाई नै ध्यान दिएर हेर्न अनुरोध गर्दै अहिले चाहिँ क्वेसन नम्बर बी स्किप गर्दछु। क्वेसन नम्बर सीतिर लागौँ अब। In the given figure ABC, D is the midpoint of BC, E is the midpoint of AD भनेको छ। AD भन्ने जुन लाइन छ यो AD को मिड पोइन्ट के हो? E भनेको छ। त्यसपछि F भनेको चाहिँ AB भन्ने लाइनको मिड पोइन्ट हो, क्वेसनले दिएको छ। G चाहिँ एनी पोइन्ट भनिदिएको छ, कुनै पनि पोइन्ट हो, मिड पोइन्ट चाहिँ होइन भनेको छ। अनि प्रुभ गर्न चाहिँ यो भनेको छ हामीलाई। ल क्वेसन नम्बर सी प्रुभ गर्नको लागि चाहिँ हामीले एउटा क्लास 9 को एउटा कुरा बुझ्नु जरुरी छ। 9 क्लासमा हामीले के पढेका थियौँ हेरौँ। एउटा मैले ट्रायङ्गल कन्स्ट्रक्ट गर्न जाँदैछु अथवा बनाउँदैछु भनौँ, र यो ट्रायङ्गलको नाम पनि दिएँ एबिसी भनेर। अनि अर्को पनि के दिएँ भन्दाखेरि एसीको मिड पोइन्ट यो पी हो, एबीको मिड पोइन्ट चाहिँ ल यो क्यू हो भनेर मैले दिएँ आफै। र हामीले के पढेका थियौँ क्लास 9 मा भन्दा ती मिड पोइन्टहरूलाई जोइन गऱ्यौँ भने जुन लाइन बन्छ नि त्यो लाइन चाहिँ तल दिएको बिसीसँग के हुन्छ, प्यारल हुन्छ भनेर हामीले क्लास 9 मा पढेका थियौँ। दुईवटा साइडहरूको मिड पोइन्ट जोइन गर्ने लाइन चाहिँ यो सिबी भन्ने लाइनसित प्यारल हुन्छ भनेर हामीले क्लास 9 मा पढेका थियौँ। र त्यही कुरालाई हामीले पहिला एप्लाई गरेर लाइनहरू प्यारल हुन्छन् भनेर लेखौँ। उता साइडमा फिगरमा हेरौँ त एफ र ई मिड पोइन्ट भनेको छ। एबिडी भन्ने ट्रायङ्गलको लागि यिनलाई हामीले जोइन गऱ्यौँ भने चाहिँ यो एफई भन्ने लाइन र यो बिडी भन्ने लाइनहरू के हुन्छन्, एक आपसमा प्यारल हुन्छन्। लाइनहरू प्यारल भइसके पछाडि हामीलाई सल्भ गर्न सजिलो हुनेछ। तसर्थ त्यो कुरा चाहिँ लेखिहालौँ फर्स्टमै। FE is parallel to BD भनेर हामीले लेख्न पायौँ। किन दुईवटा प्यारल भयो भन्दाखेरि being F and E are Mid points of sides AB and AD भनेर हामीले लेख्न सक्छौँ। अब 2 नम्बरमा हेरौँ। अब हामीले यो एफई भन्ने बेसमा दुईटा ट्रायङ्गल देख्न सक्छौँ। एउटा EFG भन्ने ट्रायङ्गल छ, EFG भन्ने ट्रायङ्गल छ, ट्रायङ्गल EFG। त्यही बेसमा चाहिँ अर्को के छ भन्दाखेरि EFD भन्ने ट्रायङ्गल पनि छ। EFD, EFD। एउटै बेसमा स्ट्यान्डिङ भएका ट्रायङ्गलहरू के हुन्छन्? इक्वल हुन्छन् भन्ने कुरा हामीलाई थाहा छ। त्यो अनुसार मैले EFG र EFD equal भनेर लेखिसकेँ। रिजन लेख्नु पर्यो। रिजन चाहिँ हुने भयो they are standing on same base and between the same parallels भन्ने चाहिँ रिजन भयो। अब फोकस गरौँ AFD भन्ने ट्रायङ्गलमा। AF अनि यो D, AFD भन्ने ट्रायङ्गललाई मात्रै फोकस गरेर हेरौँ त। AD को मिड पोइन्ट E हो। यो मिड पोइन्ट र अपोजिटमा भएको भर्टेक्स F जोड्दा जुन बन्ने लाइन FE भन्ने लाइन छ, त्यो चाहिँ यो AFD भन्ने ट्रायङ्गलको लागि मिडियन भयो। मिडियनले के गर्छ त भन्दाखेरि ट्रायङ्गललाई दुई टुक्रा पार्ने काम गर्छ। अथवा यो EFD भनेको यो तलपट्टिको ट्रायङ्गल चाहिँ यो AFD भन्ने ट्रायङ्गलको के हो? हाफ हो। EFD भन्ने ट्रायङ्गल चाहिँ माथिबाट मैले कन्टिन्युटी दिन सुरु गरेँ। EFD भनेको जुन यो तलपट्टिको यो ट्रायङ्गल चाहिँ AFD भन्ने ट्रायङ्गलको के हो? हाफ हो। हाफ अफ ट्रायङ्गल AFD भनेर मैले लेखेँ। किन हाफ भयो त भन्दाखेरि being FE is the median of triangle AFD, of triangle AFD। अब मिडियनको काम चाहिँ राम्रोसित हामीले बुझेका छौँ भने अब यो लेख्न हामीलाई गाह्रो हुने छैन। अब फेरि मैले ABD भन्ने ट्रायङ्गलमा फोकस गर्नतिर जाँदैछु। ABD भन्ने ट्रायङ्गललाई फोकस गरेर हेरौँ। अब फेरि त्यो एफ भनेको चाहिँ यो AB को मिड पोइन्ट हो। अनि मिड पोइन्ट र अपोजिट भर्टेक्स हामीले डी जोइन गऱ्यौँ भने चाहिँ एफडीलाई फेरि के भन्छ भने मिडियन भन्छौँ। त्यो मिडियनको काम के हो त भन्दाखेरि त्यो ABD भन्ने ट्रायङ्गललाई हाफ गर्ने हो। अथवा यो AFD भन्ने जुन माथिपट्टिको ट्रायङ्गल छ त्यो चाहिँ ABD को के हुन्छ? हाफ हुन्छ। इक्वल टु 1/2 को 1/2 नै लेखेँ मैले। अनि त्यो जुन यहाँ AFD छ त्यो AFD माथि हेरौँ त फिगरमा फेरि यो AFD भनेको ट्रायङ्गल त के रहेछ? ABD को हाफ हो रहेछ। हाफ अफ ट्रायङ्गल ABD हुने भयो। र यसको रिजन लेखौँ। अबको स्टेपमा मैले फोकस गर्न चाहेँ एबिसीलाई। एबिसी भन्ने मात्रै ट्रायङ्गल हेरौँ त। अब एबिसी भन्ने ट्रायङ्गलमा जुन तलपट्टि डी छ, यो डी भनेको चाहिँ बिसीको मिड पोइन्ट हो। मिड पोइन्ट र अपोजिट भर्टेक्स एलाई जोइन गर्यो भने यो एडी भन्ने जुन लाइन बनेको छ त्यो फेरि के हो? मिडियन हो। मिडियनको काम के हो भन्दाखेरि ट्रायङ्गल हाफ गर्ने हो। एडिसी पनि यो ट्रायङ्गलको एबिसीको हाफ हुने भयो अनि यो ABD भन्ने ट्रायङ्गल पनि यो एबिसीकै के हुने भयो? हाफ हुने भयो। भनेपछि अब मैले यहाँ दुईवटा 1/2 सम्म मल्टिप्लाई गरेर 1/4 लेख्न पाएँ। अनि जुन यहाँ ABD आएको छ, हामीले माथि फिगरमा हेरौँ त ABD भन्ने यो ट्रायङ्गल त के रहेछ भन्दा एबिसीको हाफ हो रहेछ। हाफ अफ ट्रायङ्गल एबिसी हो रहेछ। किन मैले हाफ अफ ट्रायङ्गल एबिसी लेखेँ भन्दाखेरि being AD is the median of triangle ABC भनेर हामी लेख्न सक्छौँ। र अब हामीले दिएका एन्सरलाई हामी मात्रै फोकस गरौँ। 1/4 र 1/2 भनेको 1/8 भयो। अनि त्यसपछि के छ? ट्रायङ्गल एबिसी छ। र माथि यो कहाँबाट हामीले इक्वल टु लेख्दै आएका छौँ भन्दाखेरि ट्रायङ्गल EFG, यता पनि ट्रायङ्गल के हुने भयो? EFG। हामीले अगाडिको ट्रायङ्गललाई कन्स्ट्यान्ट राखेर पछाडिको ट्रायङ्गलबाट मात्रै रिलेसनहरू निकालिराखेका छौँ। तसर्थ अन्तिमसँग ट्रायङ्गल EFG लेख्दै जाने हो भने र यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने के हुन्छ? 8 triangle EFG equal to triangle ABC हुने भयो, जुन हामीलाई क्वेसनले प्रुभ गर्न भनेको छ। यो प्रुभ भइहाल्यो। ल, यो क्वेसन अलिकति स्टेपहरू लामो भए तापनि मात्र मिडियनको कन्सेप्टबाट प्रुभ गर्न सकिने भएको हुनाले यसलाई एक दुई पटक भाइ बहिनीहरूले ध्यान दिएर सल्भ गर्नुभयो भने खासै गाह्रो नहोला।